यस वर्षको सातौं कन्भेन्सनका लागि नोमिनेसन कमिटीका चेयरपर्सन श्रद्धेय दीपक श्रेष्ठज्यू, आजको यो समारोहका प्रमुख अतिथि एलसिएफ एरिया लिडर बालकृष्ण बुर्लाकोटीज्यू, श्रद्धेय डिस्ट्रिक्ट गभर्नरज्यू, दुईजना गभर्नर र भाइस गभर्नरका दुईजना क्यान्डिडेट, उहाँहरूका स्पाउस, लिडर्स अफ ड्यास र उपस्थित हुनुभएका भविष्यका लिडरहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान र अभिवादन व्यक्त गर्दछु। आजको यो साँझ अत्यन्त महत्त्वपूर्ण छ। आजभन्दा 100 वर्ष अगाडि लायन्स क्लब इन्टरनेसनलले जे विधि बनाएको थियो त्यसलाई निरन्तर रूपमा फलो गर्दै तिमी निर्वाचित भएपछि पनि यदि जसले निर्वाचित गर्यो तिनीहरूप्रति उत्तरदायी रहन सकेनौ भने तिमीहरूलाई जनताले फिर्ता बोलाउन सक्नेछन् भन्ने प्रावधान 101 वर्ष अगाडि बनाइएको थियो। त्यही अनुसार 50% प्लस S1, 51 plus 1 यस भोट लिएर आउनुपर्ने प्रावधानमा सिङ्गल उम्मेदवार भएको अवस्थामा पनि लायन्स क्लबमा विद्यमान छ। त्यही अनुसार दुईजना उम्मेदवारहरू, गभर्नर र फर्स्ट भाइस गभर्नरका दुईजना उम्मेदवारहरू हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरूको नोमिनेसन यो कार्यक्रममा उहाँहरूलाई शुभकामना होइन, बधाई दिन पाउँदा व्यक्तिगत हिसाबले म असाध्यै खुसी छु। मेरा सेकेन्ड भाइस गभर्नर इन्दु लम्साल र मैले पहिलो नोमिनेसन गरेको चिफ एडभाइजर मनबहादुर रोका, जो वर्षभरि 365 दिनै मेरो छाया जस्तै भएर मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई 100% यस भोट माग्नु मेरो अत्यन्त जिम्मेवारी हो, कर्तव्य हो र मैले सफलतापूर्वक काम गरेको थिएँ भने तपाईँहरूसँग भन्ने अधिकार पनि हो। अधिकार छ मलाई। Thank you so much. म अनुरोध गर्नु सबभन्दा पहिला आज नोभोटको कुरा धेरै चल्यो। जति बेला म गभर्नर निर्वाचित भएको थिएँ त्यसको लगत्तै मैले 7 मिनट बोलेको थिएँ। मैले भनेको थिएँ त्यति बेला यो नोभोटको बारेमा नबोल्नु जस्तो लागेको छ, मञ्चबाट यहाँसम्म आउने बेलासम्म पनि नबोल्नु नै भन्ने थियो, तर यहाँ आइसकेपछि म बोलिनँ भने त्यो मेरो परिचय हुँदैन जस्तो लाग्यो, त्यस भएर म बोल्दैछु भनेको थिएँ। म एउटा कुरा यहाँहरूलाई अनुरोध गरौँ, जब भोट हालेर सकियो, कास्टिङ हुनुभन्दा पहिला प्रेमबहादुर सर यहीँ हुनुहुन्छ, उहाँलाई सोध्नु होला, मैले उहाँलाई भनेको थिएँ, प्रेम सर मेरो 56 नो भोट आउँछ भने हो सर, हो होइन? भयो त्यही, म ज्योतिषी होइन। जो जो साथीहरूले नो भोट हाल्नुभयो ती सबैको नाम मलाई थाहा छ। वर्षभरि ती साथीहरूलाई मैले उहाँको अनुहारमा आँखा हेरेर हात मिलाएको छु। धेरै साथीहरूलाई क्याबिनेटमै राखेर काम दिएको छु। वर्ष सकिने बेलामा धेरै जसो साथीहरूले काम गरेर त्यो आफूले गरेको नेगेटिभिटीलाई सुधार्नुभयो। केही केही साथीहरू सुधारिन बाँकी हुनुहुन्छ, उहाँहरूको जिन्दगीको यात्रामा सुधारिनु होला, म शुभकामना दिन्छु। यो कुनै प्राइभेट लिमिटेड कम्पनी पनि होइन, यो कुनै सरकारी निकाय पनि होइन, पोलिटिकल पार्टीहरूको जस्तो एक्सर्साइज गर्ने ठाउँ पनि होइन। आफ्नो पैसा दिएर, समय दिएर सोसाइटीको लागि काम गर्न आएको संस्था। यहाँ आएर यस्तो खालको नेगेटिभिटी हामी काम गर्छौँ भने यो संस्थामा बस्नु सायद त्यति उपयुक्त हुँदैन। त्यस कारणले गर्दा मित्रहरू, जो जो साथीहरू नेगेटिभ भोट हाल्नुहुन्छ, तपाईँले चाहेको उम्मेदवार हुँदा पनि नचाहेको उम्मेदवार पनि, यो डेमोक्रेटिक अर्गनाइजेसन हो। 50% प्लस एकले निर्वाचित गरेर पठाइसकेका नेताहरू हुन्, तपाईँले चाहेर पनि हटाउन सक्नुहुन्न। त्यस कारणले गर्दा त्यस्तो नेगेटिभ काम कसैले पनि नगरौँ। यो मेरो सबभन्दा पहिला विनम्रतापूर्वक अनुरोध हो। अघि हाम्रो प्रेम सरले भन्नुभएको छ, पोखराबाट लागेको धब्बा जो जो साथीहरूको अभियानमा त्यो चल्यो, जो जो साथीहरूले सो विवेक प्रयोग गर्नुभयो वा लगाइयो, त्यसलाई फिर्ता गरौँ र त्यो ऋण तिर्ने काम पनि गभर्नर भएको बेलामा पुरा गरौँ। म यो हार्दिक अनुरोध गर्न चाहन्छु। म त त्यो पक्षमा थिइनँ, जो जो हुनुहुन्थ्यो उहाँहरूले अब पश्चाताप गरौँ। यो कडा कुरा होइन, सही कुरा हो। त्यस कारणले गर्दा नै हाम्रो डिस्ट्रिक्ट बिग्रेको हो। अब बिग्रेका कुराहरूलाई मिलाउँ, सपारौँ, जहाँ जहाँ गल्ती भएको छ, जसले गल्ती गरिएको छ ममा भनौँ। त्यसो भयो भने आउने दिनमा सबै कुराहरू राम्रा भएर जान्छन्। म यो अनुरोध गर्न चाहन्छु। पछि बोल्छु म अहिलेका दुईटा उम्मेदवारको बारेमा। गभर्नर साहबले एउटा जिम्मेवारी दिनुभएको छ हामीलाई, सबै पास गभर्नरको बिचबाट सकेसम्म यसलाई सहमति गर्ने भनेर त्यो कोअर्डिनेसन गर्ने जिम्मेवारी मलाई दिनुभएको छ। संयोजक म हो, त्यो पनि म यहाँहरूको बिचमा भन्छु। हामी निष्ठापूर्वक साँचो अर्थमा सहभागी एउटा सहमतिकै लागि भएर लागेका छौँ। मुखले एउटा कुरा गर्ने, व्यवहारमा अर्को कुरा गर्ने, त्यस्तो कुरा चाहिँ नगरौँ भनेर मैले सुरुदेखि भनेको थिएँ। अहिले ठाउँ खाली गरेर दुईटा मध्ये जोसुकै पनि अगाडि आउन सक्नुहुन्छ भन्ने भ्याकेन्ट बनाएर हामी त्यो आउने प्रयत्न गर्दैछौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, 21 दिनभन्दा अगाडि नै कन्भेन्सन 13 गते हुनेछ, त्यसको 21 दिन अगाडि नै हामी यो हुन सक्ने वा नसक्ने घोषणा गर्नेछौँ। अन्तिमसम्म झुन्ड्याएर झुन्ड्याएर यो गरिने छैन भनेको 3 साता अगावै भनेपछि कति दिन बाँकी छ यहाँहरूले हेर्नुहोला। एक्सर्साइज त्यहाँसम्म जान्छ, त्यहाँसम्मभन्दा पछि सकिएन भने सकिएन भनेर घोषणा गरिन्छ अनि यहाँहरू स्वस्थ ढङ्गले निर्वाचनमा जानुहुनेछ। यो अन्तिम दिनसम्म सहमति सहमति भएर बसिने छैन, त्यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म भाइस गभर्नरको कुरा छ, लायन्स क्लब इन्टरनेसनल यो वर्षबाट एउटा नयाँ कुरा गरेको छ। गभर्नर इलेक्टका लागि सेप्टेम्बर महिनादेखि नै गभर्नर इलेक्ट लेख्न थाल्छ इन्टरनेसनल। इन्दु म्याम त गभर्नर इलेक्ट भइसक्नु भएको छ र उहाँहरूको ट्रेनिङ पनि कन्भेन्सनकै बेला हुन्थ्यो पहिला पहिला। यसपटक संसारभरिका 753 डिस्ट्रिक्ट गभर्नरहरू जो निर्वाचित हुनेवाला छन् उहाँहरूको ट्रेनिङ भइसकेको छ। गभर्नर भइसकेपछि के काम गर्ने भन्ने एउटा ट्रेनिङ अमेरिका पुगेर राजन सरलाई साथमा लिएर इन्दु म्यामले पुरा गरेर आउनु भएको छ। त्यस हिसाबले करिब उहाँ डिस्ट्रिक्ट गभर्नरको नजिकै पुगिसक्नुभयो। जुलाई 1 आउनु मात्र बाँकी छ। म म्याडमलाई गभर्नर हुने कुरा मात्रै होइन, यहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा म्याडमले जुन खालको ठुलो छाती बनाएर बाइफर्केसन पछाडिका सबै गभर्नरहरूले अगाडि सारेको मुख्य मुख्य कार्यक्रमलाई समावेश गर्नुभएको छ। दीपक सरको पालाको कार्यक्रम, मुख्य कार्यक्रम लायन्स लिडरसिप क्याम्प, युक्त सरको पालाको लाइब्रेरी इस्टाब्लिसमेन्ट, भूगोल म्याम र ध्रुव सरको नेपाल लायन्स फाउन्डेसनलाई स्ट्रेन्थन गर्ने विषय, बालकृष्ण बुर्लाकोटी सरको अर्गनाइजेसन स्ट्रेन्थन गर्ने विषय, मेरो पालाको पढाउ अभियान र अहिले अशोक सरको पालाको डिसेबलहरूलाई सपोर्ट गर्ने, यी सबै मुख्य कार्यक्रमहरूलाई डिस्ट्रिक्टको कार्यक्रमको रूपमा त्यसलाई लिगेसीलाई जोड्ने काम जुन गर्नुभएको छ, यो अरू कसैले गर्न नसकेको काम सुरुवात गर्नुभएको, सबै पूर्व नेताप्रति सम्मान व्यक्त गर्नुभएको, यस्तो हाम्रो कसैको आँखामा राखेर नबुझाउने इन्दु म्याम, यहाँलाई म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र आउने वर्ष बधाई मात्रै होइन, यहाँको वर्षभरि यहाँले अराउनु भएको गराउनु भएको सबै काममा साथ सहयोग रहनेछ। तर भन्नु भएन भने, जिम्मेवार दिनु भएन भने यो पिँढीहरूले सोद्धा रहन्छन्, यो पनि ध्यान दिनु होला। अब रह्यो रोका सरको कुरा, मैले अघि पनि भने चिफ एडभाइजर भएर सम्पूर्ण एडभाइजरी काउन्सिलको राम्रोसँग नेतृत्व गर्दै निर्वाचनबाट निर्वाचित भएर आउनु भएको छ। केही कमी कमजोरी छन् भने साथीहरूले उहाँको अझै 2 वर्ष बाँकी छ, हामीले उहाँलाई साथ सहयोग सुझाव दिनुपर्छ। इन्टरनेसनल त्यही भएर नै 2 वर्ष अगाडि निर्वाचित गरेको हो। उहाँलाई पनि 100% यस मत दिएर हामी फर्स्ट भाइस गभर्नर बनाउँ र अर्को वर्ष उहाँले पनि गभर्नरका रूपमा कार्यक्रम लिएर अगाडि आउनुहुनेछ। म यहाँलाई बधाई दिन चाहन्छु। राइज टु इम्पावर भन्ने एउटा अत्यन्त महत्त्वपूर्ण स्लोगनका साथ म्याडमको यात्रा सफल रहोस्, यही शुभकामनाका साथ लायन्स क्लब काठमाडौँ भृकुटी कमै मात्रै कार्यक्रममा उपस्थित हुने भृकुटीकी आमा शान्ता श्रेष्ठ लगायत यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। र काठमाडौँ क्षेत्रको सशक्त क्लब जसको नेतृत्वमै 60 भन्दा बढी क्लब खुलेका छन्, सानो खुसी, यसका अध्यक्ष परशुराम खतिवडा र बिनु म्याम दुवैजना यहाँहरूको परिवारप्रति हार्दिक बधाई दिँदै अन्तिममा एउटा यो मञ्चको प्रयोग गर्दा एउटा सानो सूचना यहाँहरूको बिचमा म राख्न चाहन्छु। गत वर्षको हाम्रो मुख्य कार्यक्रम पढाउ अभियान लायन्स शिक्षा कोष, त्यसको हामीले डिस्ट्रिब्युसन गर्ने, छात्रवृत्ति वितरण गर्ने समय आएको छ। वैशाख महिनाको 21 गते हामीले त्यो वितरण गर्नेछौँ र आज मात्र त्यसको बैठक हामीले कम्प्लिट गरेका छौँ। र त्यो कमिटीमा 4जना साथीहरू, 5जना साथीहरू गभर्नर साहबको सिफारिसमा हामीले मनोनयन गरेका छौँ। त्यो कमिटीमा आइपिडिजी त्यसको अध्यक्ष हुन्छ, यहाँहरूलाई थाहा छ। म यदि साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यो सम्मान गर्न चाहन्छु। सबै पास्ट गभर्नरको तर्फबाट past multiple council chairperson Girdhari Sharma sir त्यो कमिटीमा मनोनयन हुनुभएको छ। सरलाई म सम्मान र बधाई ज्ञापन गर्न चाहन्छु। त्यसरी नै ट्रस्टीहरूमध्येबाट निवर्तमान क्याबिनेट सेक्रेटरी चण्डीप्रसाद अर्याल, गत वर्षका सोही डिपार्टमेन्टका प्रमुख चन्द्रकुमार केसी, व्यक्तिगत हिसाबले सबैभन्दा ठुलो ट्रस्ट राख्ने अहिलेका काठमाडौँ नीलगिरीका अध्यक्ष किरण गौतम र काठमाडौँ क्षेत्रबाट अर्का ट्रस्टी हुनुहुन्छ पार्वती भूषाल म्याडम। 4जना ट्रस्टीहरूमध्येबाट गभर्नर साहबको सिफारिसमा हामीले मनोनयन गरेका छौँ। यो कमिटी फुलफिल भएको छ र आगामी वैशाख 21 गते यसको डिटेल अब डिस्ट्रिक्ट सचिवालयबाट यहाँहरूले पाउनुहुनेछ र 21 गते यसको वितरण हुने कुरा म यहाँहरूसँग अनुरोध गर्दै अन्त्यमा पोखरा क्षेत्रबाट दुईजना उम्मेदवार हुनुहुन्छ, विश्वेश्वर आचार्य र ध्रुव श्रेष्ठ। काठमाडौँको सबै लिडरहरूले पोहोर हामीले जे भनेको थियौँ त्यही भन्नुभएको छ। पालो काठमाडौँको मिलेर आउनुहोस् न भन्यौँ पोहोर हामीले, अहिले त्यही भन्नुभएको छ, पालो तपाईँहरूको मिलेर आउनुहोस् न, हामीले त सपोर्ट गर्छौँ नै। अब गोल पोखरातिर गएको छ, मुगलिन पारी गएको छ, गोल हुन्छ भन्ने कुरामा आशा छ, विश्वास पनि छ। कुनै कारणले भएन भने होइन पेनाल्टी हाल्ने काम चाहिँ त्यो, बाँकी गोलकिपर नभएको ठाउँमा दुईजना साथीलाई छोडिन्छ। गोलकिपर तपाईँहरू कसलाई ब्लक गर्नुहुन्छ कसलाई दिनुहुन्छ यहाँहरूको हातमा छोड्दै पुनः एकपटक दुवैजना साथीहरूलाई 100% यस भोटको अपेक्षा गर्दै म बधाई र शुभकामना दिन चाहन्छु। धन्यवाद।